नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रो नवीन चौलागाई युट्युब च्यानलमा। विक्रम सम्वत 2083 साल कर्कट राशिको लागि कस्तो रहन्छ यो विषयमा हामी जानकारी दिँदैछौँ। हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्छ लाइक गर्न नबिर्सिनुहोला र तपाईलाई मन परेको कुराहरू अथवा मन लाग्न लागेको कुराहरू चाहिँ तपाईहरूले कमेन्टमा पनि जानकारी गराउन सक्नुहुनेछ र हाम्रो च्यानललाई तपाईहरू सब्स्क्राइब पनि गरेर नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। विक्रम सम्वत 2083 साल कर्कट राशिको लागि मध्यम फलदायी वर्ष रहेको देखिन्छ र वर्ष आरम्भ र अन्त्यमा बृहस्पति अशुभ रहनाले गर्दा वाद विवाद हुन सक्ने र आर्थिक क्षेत्रमा पनि अलिकति फस्नुपर्ने, आर्थिक क्षेत्रको विषयमा चाहिँ अलिकति सजग भएर लगानी गर्नुहोला। आर्थिक क्षेत्रमा अलिकति यहाँहरू लेनदेनको कुराहरू छन् भने त्यसमा पनि विशेष यहाँहरूले सावधानी अपनाउनु होला। र यो वर्षको मध्य भाग भने शुभ रहेको छ। मध्य भागमा चाहिँ शुभताका कुराहरू वृद्धि हुनेछन्। वैशाख र जेठ महिनामा कर्कट राशिका लागि सुख सुविधाहरूको वृद्धि हुने, नयाँ वाहनहरूको लाभ हुने र आफूले आँटेका सोचेका कामहरू सजिलै सहजै तरिकाले अगाडि बढ्ने खालको महिना रहेका छन्। र वैशाख र जेठ महिना सुखका कुराहरू चाहिँ वृद्धि हुने, सुखका सरसामानहरू यहाँहरूले किन्नुपर्ने अथवा सुखका सुविधाहरू चाहिँ यहाँहरूले लिन सक्नुहुनेछ। त्यस्तै असारमा चाहिँ अलिकति सजग रहनुपर्छ। असार महिना कर्कट राशिको लागि शत्रुको भय हुने अथवा पीडाहरू हुने, धननाशको कुराहरू हुने, खर्चिलो यात्राहरू हुने र तपाईहरूको चाहिँ विशेष गरेर चाहिँ आर्थिक क्षेत्रको हिसाबले चाहिँ असार महिना त्यति शुभ मानिँदैन, अनावश्यक खालको खर्च हुन सक्छ। त्यसैले असार महिनामा केही नयाँ खालका केही कामहरू गर्दै हुनुहुन्छ, नयाँ खालको केही क्षेत्रहरू यहाँहरूले चाहिँ लगानी गर्दै हुनुहुन्छ भने त्यसमा अलिकति सावधान रहनुहोला। त्यसै गरी साउन महिनामा चाहिँ यहाँहरूको स्थान परिवर्तनको योग रहेको छ। तपाईँहरू एक ठाउँबाट अर्को ठाउँ जाने अथवा स्थान परिवर्तनले गर्दाखेरि यहाँहरूको जीवनमा चाहिँ केही भाग्यका कुराहरू अथवा भाग्यवृद्धिका कुराहरू केही गराउनेछ। साउन महिना मध्यम खालको महिना रहेको छ। त्यसै गरी भदौ महिना चाहिँ हानि नोक्सानी विवादका कुराहरू चाहिँ आउन सक्छन्। अलिकति केही तपाईँको लगानी गरेको क्षेत्रहरू, तपाईँको व्यापार व्यवसायको क्षेत्रहरू, तपाईँले केही आफूले आँटेको सोचेको कुराहरूमा हानि नोक्सानीको कुराहरू हुनेछन् भने केही राम्रो सम्बन्ध भएको मान्छेहरूसँग पनि केही विवादको स्थितिहरू आउन सक्छ। भदौ महिनामा यहाँहरू अलिकति सजग भएर अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी असोज महिनामा धनलाभ हुने, मान सम्मानमा वृद्धि हुने खालको महिना रहेको छ। असोज महिनामा यहाँहरूले धनको क्षेत्रहरू, तपाईँको मान सम्मानको कुराहरू र तपाईँले चाहिँ आफ्नो पारिवारिक क्षेत्रहरू अथवा प्रेम प्रसङ्गका कुराहरू तपाईँको जीवनमा चाहिँ राम्रो रहनेछन्। भदौ महिना यहाँको लागि सुखद रहनेछ। असोज महिनामा पनि राम्रो रहेको छ। असोज महिनामा पनि धन लाभको कुराहरू चाहिँ, मान सम्मानको कुराहरू चाहिँ राम्रो रहेको छ। कार्तिक महिनामा रोगहरू लाग्ने, नयाँ रोगहरू देखा पर्ने, असोज महिनामा चाहिँ अलिकति स्वास्थ्यगत हिसाबमा चाहिँ सावधानी अपनाउनु होला र कार्तिक महिनामा यहाँहरूलाई रोगको कुराहरू चाहिँ यसले वृद्धि गराइदिन सक्छ। मङ्सिर महिनामा सङ्कट र ऋणको कुराहरू चाहिँ अलि वृद्धि हुने देखिन्छ। मङ्सिर महिनामा यहाँहरूलाई यो सङ्कटका कुराहरू अथवा आर्थिक क्षेत्रको, सामाजिक क्षेत्रको, मानसिक क्षेत्रको यी खालको कुराहरू चाहिँ सङ्कटको कुराहरू पनि यसले ल्याउन सक्छ मङ्सिरमा। पुस महिनामा भने यहाँहरूको शुभ रहेको छ। पुस महिनामा शत्रुहरू नाश हुने, सुखमा वृद्धि हुने खालको महिना रहेको छ। पुस महिना यहाँहरूको उन्नति प्रगतिको लागि राम्रो महिना मानिन्छ। माघ महिनामा भने लामो यात्रा हुन सक्छ, खर्चमा वृद्धि हुन सक्छ। त्यो भएर खर्चलाई चाहिँ आफ्नो अवस्थालाई हेरेर नियन्त्रण गरेर खर्च गर्नुहोला। अलिकति यहाँहरूले क्यास अथवा आफूसँग भएको केही धन सम्पत्तिहरू जोगाएर राख्दा पछिको लागि चाहिँ राम्रो हुने देखिन्छ। फागुन महिनामा स्वास्थ्यगत हिसाबमा चाहिँ अलिकति यहाँहरूले सावधान रहनुपर्ने देखिन्छ। फागुन महिनामा स्वास्थ्यमा केही समस्याहरू आउने, स्वास्थ्यमा केही नयाँ रोगहरू चाहिँ देखा पर्ने देखिन्छ। र चैत्र महिनामा भने मान सम्मानमा चाहिँ कमी आउने देखिन्छ। त्यसैले चैत्र महिनामा यहाँहरूको लागि चाहिँ केही मान मर्यादाका कुराहरूमा चाहिँ यसले कमी गराइदिने र शत्रुहरूको भय गराइदिने खालको महिना छ। र समग्रमा कर्कट राशिको विक्रम सम्वत 2083 सालको राशिफल चाहिँ मध्यम रहेको छ, राम्रो रहेको छ। व्यापार व्यवसायबाट लाभ गराउने, पढाइ लेखाइहरूमा, शिक्षाको क्षेत्रमा चाहिँ यसले राम्रो गराउनेछ। यी महिनाहरू राशिगत हिसाबमा जे जस्तो भए पनि आफ्नो कर्मलाई निरन्तरता दिनुहोस्, आफ्नो कर्मलाई तपाईँहरूले गरिराख्नुहोस्। अरूलाई दुःख दिने, अरूलाई चाहिँ पीडा दिने यी खालका कर्महरूबाट तपाईँ चाहिँ टाढा रहनुहोस्। यसो गर्नाले तपाईँको चाहिँ जीवनमा सकारात्मक खालका कुराहरू आउनेछन् र तपाईँहरूको जीवनमा चाहिँ सकारात्मक परिणामहरू आउनेछन्। विक्रम सम्वत 2083 साल यहाँहरूको शुभ बनोस्, सुखद बनोस्। यहाँहरूलाई शुभकामना। धन्यवाद।